यो एकदमै कडा खालको हात हो तपाईँको, यस्तै कडा खालको हात छ भने यो भिडियो तपाईँको लागि एकचोटि विचार गर्नुहोस्, हेर्नुहोस् है। यो एकदमै छाम्दा पनि एकदमै कडा खालको हातहरू छ। यस्तो हात यो चाहिँ 3 नम्बरमा पर्छ ह्यान्ड है, यो एकदमै कडा खालको हातमा। अब यसमा चाहिँ प्राय रेखाहरू नै हुँदैन, अब कतिपयको त लक लाइन नै हुँदैन हैन, यहाँ पनि लक लाइन छैन यो हातमा है। जस्तो यहाँ देख्नुहुन्छ, यहाँबाट एकदमै हल्का तपाईँको एउटा निशान टाइपको लक लाइन सुरु भएर यसरी यहाँ माथिसम्म आएको छ है। यस्तो लक लाइनले भविष्यवाणी गर्न एकदमै धेरै गाह्रो हुन्छ हैन। तर यो हातमा चाहिँ यहाँबाट हल्का बढी लक लाइन सुरु भएको छ, एकदमै अलिक बढी देखिएको छ। यस्तो हातमा एकदमै धेरै खर्च हुन्छ है, एकदमै धेरै खर्च हुने, पैसाहरू नबच्ने, टिकाउ नहुने हुन्छ। जब 30 वर्ष 31 वर्ष क्रस हुन्छ यो हातको व्यक्ति जो हुन्छ, अब 31 वर्ष क्रस भइसकेको छ यहाँको, त्यो कारणले गर्दाखेरि अब इन्कमको सोर्सहरू एकदमै राम्रो हुँदै जान्छ है। जब 45 वर्ष क्रस हुन्छ, 45 वर्षमा एकदमै धेरै लाखौँ खर्च हुनेछ। तपाईँको हात पनि यस्तो खालको हुनसक्छ, एक रेखा चाहिँ यो एरियामा चाहिँ कुनै न कुनै ठाउँमा काटेको हुन्छ जसरी नै हुन्छ। तर यो रेखा यहाँबाट टच भएर यहाँसम्म टच यसरी हुन्थ्यो भने यो इन्भेस्टमेन्टको लाइन भन्न सुहाउँथ्यो, तर यो टच भएको छैन, यो यसरी आएर माथितिर मुडिएको छ। यो भनेको खर्चको रेखा हो। यो खर्चले लाखौँ खर्च बनाउँछ हो। यो रेखाले यो चन्द्रबल राम्रो छ, विदेश पनि पुर्याउँछ। यहाँनिर विदेशको यात्राहरू धेरै रेखाहरू छन्, यसले चाहिँ विदेशको यात्रा बनाउँछ। विदेश यात्रा बनाए तापनि खर्च चाहिँ हुन्छ, राम्रो देशमा पठाउँछ, लग्जरी लाइफको योग छ, गाडी घोडा मोटर सम्पूर्ण कुराहरूको योग देखिन्छ। यहाँनिर सेयर मार्केटमा लगानी गर्नुभयो भने राम्रो हुन्छ है, सेयर मार्केटमा लगानी गर्नुभयो भने एकदमै राम्रो योग देखिन्छ। अनि औँलामा यहाँ औँला हेर्न सक्नुहुन्छ, यहाँ माथितिर टपसम्म लगभग पुगेको छ। Account money management, financial finance management एकदमै राम्रो देखिन्छ, राम्रो हुन्छ यस्तो भयो भने है, अकाउन्ट मनी म्यानेजमेन्टहरू। र यो एकदम कर्भ लिएर बनेको छ, याद गर्ने क्षमता पावरफुल हुन्छ र छिटो निर्णय लिन सक्ने क्षमता पनि पावरफुल हुन्छ, निर्णयमा कुनै पनि समस्या हुँदैन। यहाँनिर तपाईँको दुई चारवटा रेखाहरू छन्, यसले चाहिँ धेरै नभए पनि करोडपति बनाउँछ लाइफमा है, करोडपति बनाउने रेखाहरू हो भन्ने कुरा बुझिन्छ। यहाँनिर कुनै रेखाहरू क्लियर देखिएको छैन, एउटा सानो रेखा छ, यसले गर्दाखेरि पनि मान सम्मान इज्जत प्रतिष्ठा पनि जस ठिकठाक स्थितिमा हुन्छ, त्यति हाई लेभलमा हुँदैन, त्यो कुरा भन्ने बुझिन्छ। अब विवाहको योगमा हिसाब कुरा गर्दाखेरि यो भयो। भनेपछि विवाहको एज लगभग यहाँनिर सुरु भएको छ है। यो एज भनेको 26, साढे छब्बिसको 27को एज हुन्छ है, साढे छब्बिस या 27को एजमा विवाह भएको योग हुन्छ। किनभने यो माइन्ड लाइन र तपाईँको यो लाइफ लाइनको बिचमा टच भएको नेरबाट एक रेखा तलतिर जोडेर अगाडि गयो भनेपछि यो विवाहको लाइन भन्ने बुझिन्छ है, अगाडि गयो भने विवाहको लाइन भन्ने बुझिन्छ। र यो क्रस गरेर माथि आयो भने फेरि यो विवाहको लाइन होइन भन्ने कुरा बुझिन्छ, यो चाहिँ खर्चको लाइन हुन्छ। यसमा चाहिँ यो रेखाहरू चाहिँ विवाहको एज चाहिँ 26 या 27को एजमा चाहिँ विवाह भएको यो हातमा, त्यो खालको रेखाहरू छ यसमा। अरू सब ठिक छ। यो गुरुको औँला र सूर्यको औँला बराबर स्थितिमा छ, गोजामा जति छ त्यति नै रिस्क लिने, त्योभन्दा बढी रिस्क नलिने हात हो यो है। यो के भने यो औँला ठुलो हुन्थ्यो भनेपछि चाहिँ एकदमै धेरै रिस्कमा काम गर्ने व्यक्तिको औँला चाहिँ यो अलिक ठुलो हुन्छ, यो चाहिँ औँला सानो छ, त्यो कारणले गर्दाखेरि। अनि यहाँनिर बुढी औँलामा हेर्न सक्नुहुन्छ, यहाँनिर एफ साइन छ। एफ साइन भएको व्यक्तिको एक नम्बरमा के हुन्छ भने घरमा मिठो खाना पाक्छ, दुई नम्बरमा पत्नी एकदमै सुन्दर हुन्छन्, तिन नम्बरमा पकेटमा मनीको कमी कहिल्यै हुँदैन, पैसा कमी कहिले हुँदैन, चार नम्बरमा घरमा 1-2 वर्षको लागि अन्न अनाजको भण्डार रहेर बसेको हुन्छ, त्यो खालको इन्डिकेट गर्छ यसले। अनि यो रेखाले चाहिँ यहाँनिर तपाईँको छोरा र छोरीको इन्डिकेट गरेको छ। यतातिरको यो रेखा हो टच गरेको छ भने त पहिले छोरी हुन्छ, तर यो टच गरेको जस्तो देखिनँ मैले, तर यसले चाहिँ टच गरेको छ, यो चाहिँ छोराको योग देखिन्छ। अनि यो एकदमै मार्शल छ, साथीभाइ धेरै भन्ने योग यो हातमा देखिएको छ।